निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा षड्यन्त्रकारीले हिंसा मचाएको आरोप लगाएका छन्। संविधान दिवसको अवसरमा शुक्रबार शुभकामना सन्देश जारी गर्दै उनले सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्न आदेश नदिएको पनि स्पष्टीकरण दिएका छन्। जेनजी आन्दोलनपछि विकसित असामान्य परिस्थितिको कारण राजीनामा दिएर सैनिक सुरक्षामा बसेका ओली मंगलबार मात्रै डेरामा सरेका थिए। सत्ताच्युत भएपछि ओलीले पहिलो पटक आज सार्वजनिक अभिव्यक्ति दिएका हुन्। गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो, आह्वानकर्ताले भनेझै त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो, ओलीको सन्देशमा भनिएको छ। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। त्यस घटनाप्रति म फेरि दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। ओलीले जेनजीको शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीसँग नभएका स्वचालित हतियारबाट गोली चलेको दावी गर्दै घटनाको गहिरो छानबिन गर्न माग गरेका छन्। उनले सरकारको तर्फबाट प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्न आदेश दिएको थिएन भन्ने दावी गरेका हुन्। ओलीका अनुसार घटनामा प्रयोग भएका गोली प्रहरीसँग नभएका स्वचालित हतियारबाट प्रहार भएको हुन सक्ने भएकाले यसबारे गहिरो छानबिन गर्न आवश्यक छ। उनले भने, त्यस घटनाप्रति म फेरि दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जेनजेड आन्दोलन सुरु भएको यति बेलासम्म 74 जना युवाले ज्यान गुमाइसकेका छन् भने सयौं घाइते भएका छन्। ओलीले दिवंगतहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै आन्दोलनमा घाइते भएकाहरूको उपचारमा सरकारले गम्भीरता देखाउनु पर्ने आवश्यकता औँलाए। ओलीले संविधान जारी भएपछि नेपाललाई भूपरिवेष्टित अवस्थामा मात्र सीमित नराखी भूजडित बनाउन विभिन्न पहल गरिएको स्मरण गरे। उनका अनुसार उत्तर दक्षिण जोड्ने यातायात संरचना निर्माण, उत्तरी छिमेकसँग पारवहन सम्झौता र विकास संरचनाका जग बसाल्ने कार्य मार्फत नेपालले सार्वभौम सत्ताको दायरा बढाएको थियो। उनले थपे, हाम्रा विकास संरचनाहरूका जग बसालेका थियौं, अर्थतन्त्र तङ्ग्रदै थियो। संविधान दिवसको अवसरमा सामाजिक सञ्जाल मार्फत आफ्नो भनाई राख्दै उनले प्रदर्शनमा घुसपैठ भएको र षड्यन्त्रकारीहरूले हिंसा मचाएको आरोप लगाए। ओलीले आफ्नो स्ट्याटसमा भनेका छन्, सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। उनले उक्त घटनामा ज्यान गुमाएका युवाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरे। संविधानको रक्षा र देशको सार्वभौम सत्तामाथि भइरहेको आक्रमण विरुद्ध एकजुट हुन आह्वान गरेका छन्। ओलीले हालैका घटनाहरूमा सिंहदरबार, नेपालको नक्सा, जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारिक प्रतिष्ठान र राजनैतिक दलका कार्यालयहरूमा भएको तोडफोड र आगजनीलाई षड्यन्त्रको संज्ञा दिए। उनले यस्ता कार्यहरूले देशको सार्वभौम सत्ता र संविधानमाथि गम्भीर चुनौती खडा भएको बताए। यस्तै ओलीले इतिहासबाट पाठ सिक्न काजी भीम मल्लको प्रसङ्ग जोड्दै असन्तोषलाई गलत दिशामा लैजाँदा पछुताउनु बाहेक केही हात नलाग्ने चेतावनी दिएका छन्। उनले भनेका छन्, सार्वभौम सत्ता हाम्रो अस्तित्व हो भने संविधान हाम्रो स्वतन्त्रताको कवच हो। हाम्रो एकताले मात्र यो संकटबाट देशलाई जोगाउन सक्छ। उनले सबै नेपालीलाई अपील गरेका छन्, संविधान जोगाउँ, सार्वभौम सत्ताको रक्षा गरौँ। संविधान दिवसका अवसरमा संविधान र राष्ट्र सार्वभौम सत्ता जोगाउन सबै नेपाली एकजुट हुनुपर्ने उनले बताएका छन्। संविधान जारी भएको ऐतिहासिक दिन स्मरण गर्दै ओलीले नेपाली जनताले 70 वर्ष लामो सङ्घर्षपछि आफ्नै प्रतिनिधिहरू मार्फत निर्माण भएको संविधानले लोकतान्त्रिक गणतन्त्र, सङ्घीय समावेशी व्यवस्था र जनअधिकार स्थापित गरेको उल्लेख गरे। संविधान जारी गर्ने क्रममा नाकाबन्दी र सार्वभौम सत्तामाथि उत्पन्न चुनौतीलाई परास्त गर्दै अघि बढेको अनुभव अहिले पनि ताजै रहेको उनले बताए। उनका अनुसार संविधान जारी भएपछि नेपाललाई भूजडित बनाउन उत्तर दक्षिण यातायात संरचना विकास, छिमेकी मुलुकसँग पारवहन सम्झौता र अर्थतन्त्रलाई मजबुत बनाउन थालिएको थियो। तर हालैको जेनजी आन्दोलनमा घुसपैठ मार्फत हिंसा मचाइएकाले निरपराध युवाको ज्यान गएको भन्दै उनले दुःख व्यक्त गरे। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोग भएको घटनाको छानबिन आवश्यक छ, ओलीले भनेका छन्। उनले संविधानमाथि हाल ठूलो आक्रमण भइरहेकोले गर्दै प्रधानमन्त्रीबाट आफ्नो राजीनामापछि सिंहदरबार, नेपालको नक्सा, न्यायालय, राजनैतिक दलका कार्यालय र सर्वसाधारणको सम्पत्तिमाथि गरिएको आगजनी र तोडफोडलाई राष्ट्रिय अस्तित्वमाथिको प्रहार भने। देश बनिरहेको थियो कि बिग्रिरहेको थियो भन्ने विषय समयले आफै बताउनेछ, उनले टिप्पणी गरेका छन्। जेनजी आन्दोलनका कारण भदौ 24 गते राजीनामा दिएर सेनाको सुरक्षामा रहेका ओली हिजो मात्रै सेनाको गढबाट बाहिरिएका थिए। उनको बालकोटको घर आगजनी भएपछि ओली भक्तपुरमा डेरामा बसेका छन्। ओली नेतृत्वको सरकारले जेनजीको आन्दोलनमा बर्बरतापूर्ण दमन गरेको भन्दै ओलीको भदौ 23 गते नै चौतर्फी रूपमा आलोचना गर्दै राजीनामा मागिएको भए पनि उनले भदौ 24मा काठमाडौँ उपत्यकासहित देशभरमा प्रमुख सहरमा आगो बलेपछि मात्रै राजीनामा दिएका थिए। अहिले सेनाको सुरक्षाबाट बाहिरिएपछि आफूलाई निर्दोष साबित गर्ने गरी आफूले ताकी ताकी गोली हान्ने आदेश नदिएको प्रष्टीकरण दिएका छन्। घटनापछि तत्कालीन गृहमन्त्री रमेश लेखकले भने भदौ 23 गते नै नैतिक रूपमा जिम्मेवारी लिँदै राजीनामा दिएका थिए। जतिबेला ओलीले भने लेखकलाई राजीनामा नदिन भनेको खबर बाहिरिएको थियो। अहिले पनि ओलीले आफू नेतृत्वको सरकारले गरेको दमनको कुनै पश्चाताप गरेका छैनन्। यसअघि प्रमुख प्रतिपक्षी दलले भदौ 23मा ओली नेतृत्वको सरकारले नरसंहार गरेको टिप्पणी गरिसकेको छ।